नमस्कार, म श्याम पौडेल एसपी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै सदा चाहिँ आज पनि घरायसी मादल सिकाइ तालिम भाग-६ लिएर यहाँहरूसँग उपस्थित भइसकेको छु। मैले जति जे जानेको छु यहाँहरूलाई सिकाउने, यहाँहरूको सामु पस्किने जमर्को गरेको छु। भिडियो कस्तो हुन्छ हजुरहरूले बुझ्नु बुझ्नुहुन्न, तालहरू बिटहरू नबुझ्यो भने हजुरले क्वेसन गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा नम्बरहरू छन्, फोन गर्न सक्नुहुन्छ। मैले यहाँहरूलाई जानेको चिजहरू सिकाउन, भन्नलाई, बताउनलाई, बुझाउने कोसिस गर्नेछु। भाग-६मा आज चाहिँ हामी झ्याउरे तालको, दादरा तालको, छमात्रा तालको लिएर म उपस्थित भएको छु। यसमा पाँच छवटा चाहिँ मैले छ सातवटा चाहिँ मैले कटिङका रोलहरू बनाएको छु। यहाँहरूलाई के कस्तो लाग्छ, यी प्रचलित मध्येमा जुनै एउटा पनि हजुरलेबाट गीतलाई चाहिँ कटिङ गरेर चाहिँ अर्को तालमा लान सक्नुहुन्छ। एउटा ताल बिचमा अर्को ताल लानुभन्दा बिचमा हुने एउटा चाहिँ सानो एउटा टुक्रा हुन्छ, त्यसलाई चाहिँ हामीले कटिङ भनिन्छ। पार्न चाहन्छु, हेरेर साथ दिनुहोला। यदि नयाँ हुनुहुन्छ भने पनि भिडियोलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, प्रतिक्रिया दिनुहोला। म सामान्यतया मादलको विषयमा बोलहरू पनि अलिकति म बताउन चाहन्छु। कोही नयाँ हुनुहुन्छ भने पनि हल्का रूपमा मात्रै मैले मेरो अगाडिका भिडियोहरूमा छन्, त्यसमा पनि हेर्न सक्नुहुन्छ। तैपनि सामान्यतया मैले यहाँहरूलाई फेरि पनि पुनः जानकारी दिन चाहेँ। जस्तो यो मादलको ठुलो भाग, यसलाई पोथी पनि भनिन्छ, बेस पनि भनिन्छ। यो गोटी भयो कालो भागलाई भने, यो सेतो भागलाई हामी चाँटी भन्छौँ। चाँटी, यो चाँटीमा चाहिँ हामीले चाहिँ नि यो भागमा चाहिँ नि हामीले यसरी हान्नुपर्छ है। यसरी सबै औँला, मैले चाहिँ दाहिनेपट्टिबाट हान्छु, प्रयोग गर्छु। यहाँहरूले कुन सजिलो हुन्छ, सामान्यतया जनरली मान्छेहरूले देब्रेपट्टिबाट चाहिँ ठुलो भाग बजाउने गर्नुहुन्छ, म चाहिँ दाहिनेपट्टिबाट बजाउँछु, यसो अन्यथा त हुँदैन। यसलाई हामी घिन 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 यसरी हान्छौँ है। ओपन ओपन हो, यसरी हान्ने होइन, बिचमा हान्ने होइन। अरू यसलाई चाहिँ यही चाँटीमा यसरी घिन, यो घिन है, यो घिन बज्छ। अनि हामीले ख भनेका छौँ, ख पनि यही भागले, तर यो गोटीमा हान्ने यसरी ख, आवाजलाई कन्ट्रोल गर्ने ख हो। घिन ख, घिन ख, घिन ख। यो हामीले यो ठुलो भागपट्टि, भालेपट्टि, हामीले बेसपट्टि चाहिँ नि घिन र ख विशेष गरी मुख्यतया घिन ख बजाइन्छ है। अनि त्यस्तै यो सानो भागपट्टि चाहिँ हजुरले हेर्न सक्नुहुन्छ, यो सानो भाग, यसलाई टेरिबल पनि भनिन्छ अनि भाले पनि भनिन्छ। यसको पनि सेम त्यही हो, यो गोटी, यो चाहिँ चाँटी भयो। यसलाई चाहिँ नि हजुरले चाहिँ अब देउरे हातले हान्नु पऱ्यो, देउरे हातले हान्नुपर्छ। मैले देउरे हातले हान्छु। त्यस्तै गरी यसमा चाहिँ नि मैले हजुरलाई यसरी यसरी दुईवटा भागमा चाहिँ औँला भाग लाउनुहोस्, बानी पर्नुहोस्, कोसिस गर्नुहोस्, प्र्याक्टिस धेरै गर्नुहोस्। यो भागले यहाँ हान्दै ओपन यसरी नै हान्दै ताङ बज्छ, ताङ ताङ ताङ, यसलाई ताङ भनिन्छ भने, अनि अब यसलाई चाहिँ तक भनिन्छ, तक। यी तिनवटा औँलाले अघिको जस्तै उताको जस्तै यसलाई पनि यसरी कन्ट्रोल गर्ने, तक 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 ताक तक के के भन्छ, धेरै चिज मैले त्यो लेखिदिएको छु। सबै यसरी हानेर यसलाई चाहिँ बोल्दा आफूलाई के लाग्छ, तक ताक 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 तक तक ताङ तक ताङ तक ताङ तक, यो हुन्छ मुख्य बोलहरू यिनै हुन्। यसैलाई हामीले चाहिँ डबल हात र सिङ्गल हातको पनि त्यो लेखिदिएको हुन्छ मैले भनेदेखि हजुरले चाहिँ धाङ भन्ने एउटा बोल छ, धाङ, धाङ पनि मैले भनिदिइहालेँ है। धाङ चाहिँ यो दुवैपट्टि ओपन हान्दाखेरि धाङ बज्छ, घिन र ताङलाई ओपन एकैसाथ ओपन हानेपछि खुल्ला हानेपछि धाङ बज्छ, धाङ यस्तो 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 यसरी हाने क्लोज भयो भने यसरी हाने चाहिँ ओपन भयो धाङ। यति पाँचवटा बिटहरू हुन्। यिनी पाँचवटा बिटलाई हामीले धेरैभन्दा धेरै खेलाउँछौँ। यिनी पाँचवटा बोलहरू छन्। यी पाँचवटा बोलहरूलाई हजुरले सफासित चाहिँ राम्रो मिठो ध्वनि सुनिने गरेर बजाउनु होला। यिनी पाँचवटा बोलहरूबाटै विभिन्न तालहरू झ्याउरे, ख्याली, विलम्बित, सालेजो, करुवा सबै जे जे भने पनि यिनै बोलहरूबाट चाहिँ बज्ने हुन्। त्यो कारणले गर्दाखेरि यी चाहिँ बोलहरूलाई राम्रोसँग सफा बजाउने गर्नुहोला, राम्रो सुनिने गरेर बजाउने गर्नुहोला भन्दै अब मैले यो कापीबाट पनि। ताङ घिना घिन्ताङ, यो जोड्ने भागै यतापट्टि घिन्ती नाकिना घिन्ती नाकिना घिन्ती नाकिना बजेपछि ताङ घिना घिन्ताङ गरेर अनि फेरि चाहिँ नि बोल चेन्ज हुन्छ, अनि फेरि घिन्ती नाकिना घिन्ती नाकिना अथवा कुन बोल बजाउनु पर्ने हो त्यो बज्छ। एक नम्बरमा त्यो छ। नम्बरमा छ घिना घिन्ताङ घिना घिन्ताङ घिना घिन्ताङ घिन्ना घिन्ताङ घिन्ना घिन्ताङ, दुई नम्बरमा यो पनि जोडिने तालै हो। तिन नम्बरमा छ, तिन नम्बरमा चाहिँ ताङ ता खताङ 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 घिन्ती नाकिना घिन्ती नाकिना घिन्ती नाकिना ताङ ता खताङ घिन्ती नाकिना घिन्ती नाकिना ताङ ता खताङ, त्यसरी बज्छ यसको चाहिँ बोल। चार नम्बरमा छ ताङ घिना ताङ घिना ताङ घिना ताङ घिना ताङ घिना ताङ घिना घिन्ती नाकिना घिन्ती नाकिना घिन्ती नाकिना ताङ्गिना ताङ्गिना घिन्ती नाकिना घिन्ती नाकिना घिन्ती नाकिना ताङ्गिना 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 ताङ्गिनाले चाहिँ नि कटिङ गर्ने त्यो जोड्छ त्यसले। यो कुरो घिन्ती नाकिना मात्रै बजाइरहँदाखेरि राम्रो हुँदैन, त्यो कारणले ताङ्गिना ताङ्गिना घिन्ती नाकिना भनेर यसलाई बिचमा जोडिने एउटा चाहिँ कटिङ गर्ने एउटा चाहिँ दुईवटा थेगोलाई चाहिँ जोड्नेलाई चाहिँ हामी कटिङ भन्ने गर्छौँ, त्यो बुझ्नु होला। पाँचमा छ तित्ता खताङ तित्ता खताङ तित्ता खताङ तित्ता खताङ भनेको ताङ्गिना घिन्ताङ ताङ्गिना घिन्ताङ तित्ता खताङ तित्ता खताङ है, तित्ता खताङ। अहिले म कसरी हानी भनेर देखाइदिन्छु, बोलहरू मात्रै मैले व्याख्या गरिदिएको है त। त्यस्तै 6 नम्बरमा छ घिन्ताङ ताङ घिन्ताङ ताङ घिन्ताङ ताङ ताङ घिना घिन्ताङ ताङ घिना घिन्ताङ घिन्ताङ ताङ ताङ घिना घिन्ताङ घिन्ताङ ताङ भनेर यसले कटिङ हो यो। यसैलाई मैले हजुरलाई एउटा फोटो पनि राखिदिनेछु। यो चाहिँ मैले यसलाई व्याख्या मात्रै गरेको हुँ यो बोलहरू भनेर, यसलाई मैले बजाएर पनि देखाउँछु है त। हजुर बोलहरू एकचोटि बजाएर देखाइदिनेछु, नबुझेको सोध्नु होला है त। यो चाहिँ मैले यो कसरी बजाउने, कुन भाग घिनलाई कसरी बजाउने, ताकलाई कसरी बजाउने, तक कसरी बजाउने, ना कसरी बजाउने, क कसरी बजाउने भन्ने कुरो मैले अगाडिका भागहरूमा नै बताइसकेको छु। यहाँहरूलाई यो भागमा सबभन्दा सम्बन्धित र विषयवस्तु भाग 3 ले चाहिँ एकदम चाहिँ सजिलो बनाउँछ। भाग 3 लाई फेरि पुनः हेर्नु होला, प्र्याक्टिस गर्नु होला। भाग 3 मा धेरै आधारित छ, किनभने त्यहाँ बोलहरू मात्राहरू जोड्नलाई बोलहरू जोड्नलाई मैले त्यहाँ राम्रोसँग सिकाए जस्तो लाग्छ। भाग 3 ले निकै यसलाई सपोर्ट गर्नेछ। भाग 3 हेर्नु होला एकचोटि। जस्तै एक नम्बरमा छ के छ भने ताङ घिना घिन्ताङ ताङ घिना घिन्ताङ यसरी हान्नु पऱ्यो होइन। ताङ भनेपछि डबल हातले हान्नु, डबल डीको माथि छ, त्यस कारणले ताङ ताङ यसरी हान्नु पऱ्यो है त। ताङ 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 घिना घिन्ताङ यसरी यसरी छ यो चाहिँ। ताङ घिना घिन्ताङ ताङ घिना घिन्ताङ ताङ घिना घिन्ताङ, यो चाहिँ एक नम्बरको कटिङ यो छ। यसलाई अब घिन्ती नाकिना घिन्ती नाकिना घिन्ती नाकिना ताङ घिना घिन्ताङ घिन्ती नाकिना घिन्ती नाकिना घिन्ती नाकिना ताङ घिना घिन्ताङ भनेर यसलाई यसरी कटिङ हो त्यो है। अब एक नम्बरको कटिङ त्यो भयो है। त्यसपछि अर्को बिट बज्छ, त्यो अर्को बिटहरू त्यो विभिन्न रोलिङहरूको विषयमा फेरि अर्को भागमा हामी आउनेछौँ। अहिले मैले हजुरलाई कटिङको महत्त्व र कटिङ कहाँ कसरी प्रयोग हुन्छ भनेर मात्रै यहाँलाई मैले भने। त्यस्तै दुई नम्बरमा छ घिन्ना घिन्ताङ घिन्ना घिन्ताङ घिन्ना घिन्ताङ घिन्ना घिन्ताङ घिन्ना घिन्ताङ है। डबल हातको घिनलाई यसरी हान्नु पऱ्यो घिन, अनि फेरि ना ना के यो ना भनेको यसलाई घिन्ना सिङ्गल छ, सिङ्गल ताङ है, यो ताङ पनि हो ना पनि हो फेरि। अनि घिन्ताङ सिङ्गल एकचोटि मात्रै यतापट्टि नहानिकन यता मात्रै हान्दाखेरि ना हाने मैले घिन्ना घिन्ताङ। यहाँ त्यो माथि डी नलिएकोलाई सिङ्गलै हान्नुपर्छ, डी नलेखेकोलाई सिङ्गल, त्यो मैले घिन्ना घिन्ताङ घिन्ना घिन्ताङ घिन्ना घिन्ताङ घिन्ना घिन्ताङ। हो यो अनि एउटा कटिङ हो। घिन्ती नाकिना घिन्ती नाकिना घिन्ती फेरि घिन्ती नाकिन बज्छ। घिन्ती नाकिन घिन्ती नाकिन घिन्ताङ घिन्ती नाकिन घिन्ती नाकिन घिन्ती नाकिन घिन्ताङ, यसरी कटिङ हो। यो कटिङ त्यसलाई हामी त्यसरी प्रयोग गर्छौँ। त्यस्तै 3 नम्बरको छ ताङ ता खताङ, ताङ ता खताङ, ताङ डबल हातको छ, यसरी हान्नु पऱ्यो ताङ, सिङ्गल हातको ता यसले मात्रै हो है। ताङ ता ख, मैले हजुरलाई यसरी हान्दा ख बज्छ भनेको थिएँ, मैले सबै हातले छोपेर ताङ डबल हातको ताङ भयो, दुईचोटि हाने, दुईवटा हातले हाने मैले ताङ, यसलाई ओपन हाने, यसलाई क्लोज हाने, त्यसले गर्दाखेरि यो डबल हातको ताङ बच्यो, ताङ ताङ। अनि यसलाई सिङ्गल हाने मैले ता, अनि फेरि यसलाई पनि सिङ्गल हाने मैले ख ताङ, ए ताङ ता ख ताङ, ताङ ता ख ताङ, ताङ ताङ ता ख ताङ, ताङ ता ख ताङ, ताङ ता ख ताङ, हो ताङ ता ख ताङ। यसलाई घिन्ती नाकिन ताङ ता ख ताङ जोड्न सकिन्छ त। घिन्ती नाकिन घिन्ती नाकिन ताङ ता ख, यसरी जोड्ने हो यसलाई। घिन्ती नाकिन घिन्ती नाकिन घिन्ती नाकिन ताङ ता ख ताङ, ताङ ता ख ताङ, ताङ ता ख ताङ, ताङ ता ख ताङ, यो जोड्ने काम यसले गर्यो। 4 नम्बरमा छ ताङ्गिना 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 ताङ्गिना, सिङ्गलै रहेछ। ताङ्गिना ताङ्गिना घिन्ती नाकिना घिन्ती नाकिना घिन्ती नाकिना घिन्ती नाकिना है त। यो घिन्ती नाकिना बजेर यो झ्याउरेको ठेगा हो है। मैले घिन्ती नाकिना भनेको झ्याउरेको मेन ठेगा, मेन ठेगा यो घिन्ती नाकिना, त्यो कारण मैले यो भनिरहेको है। घिन्ती नाकिना घिन्ती नाकिना ताङ्गिना ताङ्गिना घिन्ती नाकिना घिन्ती घिन्ती नाकिना तागिना तागिना घिन्ती नाकिना घिन्ती नाकिना तागिना तागिना घिन्ती। यो कटिङ हो। तागिना तागिना घिन्ती नाकिना घिन्ती नाकिना तागिना तागिना, दुईवटा बिचको चाहिँ एउटा कनेक्सन गर्ने, जोडाइदिने अथवा चाहिँ आवाजलाई मिठो बनाइदिने, अलिकति पृथक देखाइदिने, एउटै मात्रै एकहोरो बजिरहेको राम्रो हुँदैन। त्यो कारणले यसलाई चाहिँ हामीले कटिङ भन्छौँ। त्यो कटिङ गरेर फेरि सुरुबाट फेरि बजाउँछौँ। विभिन्न ठाउँमा प्रयोग गरिन्छ। अब विभिन्न बोलहरूमा विभिन्न किसिमबाट प्रयोग गरिन्छ कि यसलाई चाहिँ। यस विषयमा धेरै गहिरिएर अध्ययन गर्नुपर्ने हुन्छ, पछि बिस्तारै जान्दै हामी अगाडि बढ्न सक्छौँ। तित्ता खताङ 5 नम्बरमा छ तित्ता खताङ। तित्ता खताङ, तित भनेको मैले कसरी हान्ने भनेको थिएँ हजुरहरूलाई, यसरी क्लोज, यसलाई पनि क्लोज, यसलाई पनि, यसलाई पनि क्लोज, ख र तित, ख र तितलाई डबल तित भयो। यसरी हान्दा तक भएको थियो, सिङ्गल हान्दा तक भएको थियो भने डबल हान्दाखेरि तित भयो। तित तित्ता खताङ तित्ता खताङ तित्ता खताङ है त। डबल हात दुइटै हातले एकचोटि हान्दाखेरि तित बज्यो भने अझ सिङ्गलै छ है। तित्ता खताङ तित्ता खताङ तित्ता खताङ तित्ता खताङ तित्ता खताङ। अब घिन्ती नाकिना घिन्ती नाकिना घिन्ती नाकिना तित्ता खताङ, यसरी काटिन्छ है त। घिन्ती नाकिना घिन्ती नाकिना घिन्ती नाकिना तित्ता खताङ तित्ता खताङ है त। यसरी काटिन्छ है, यसरी काटिन्छ। यो पनि अब यो मध्येमा हजुरलाई कुन चाहिँ कम्फर्ट लाग्छ, सजिलो लाग्छ, कुन हात बस्छ, एनी वान एउटा बजाउने हो। सबै बज्दैन एकैचोटिमा, एकैचोटिमा एउटा प्रयोग गर्ने हो। हजुरलाई कुन सर आउँछ त्यो बजाउने हो। 6 नम्बरमा छ घिन्तीताङ। घिन्तीताङ त्यो पनि सजिलै छ, गाह्रो त छैन, अलिअलि अलिअलि बेस बनेपछि सजिलै हुन्छ। यस्तो हो क्या, यस्तो घिन्तीताङ घिन्ती नाकिना घिन्ती नाकिना घिन्तिङ घिन्ती नाकिना घिन्ती नाकिना घिन्ताङ घिन्ती नाकिना घिन्ती नाकिना घिन्ती घिन्ती नाकिना घिन्ती नाकिना घिन्ती। त्यस्तो अप्ठ्यारो त गाह्रो त छैन, यहाँले थोरै गर्नुभयो र अलिकति बेस बस्यो, एउटा सामान्यतया बेस बस्यो भने सबै बोलहरू राम्रो र क्लियर साथ बजाउन सकिन्छ। यिनै बोलहरू हुन् कटिङका। मैले चाहिँ नि यो भाग छवटासम्म यहाँहरूलाई देखाउनलाई सफल भएँ। धेरैहरू छन्, बजाउँदै जाँदाखेरि कुन चाहिँ सर आउँछ आफूलाई त्यही सर बजाउनु पर्ने हुन्छ। यी मध्येमा जुनै एउटा बजाए पनि हजुरले सक्नुहुन्छ, तर यसलाई राम्रोसँग सफा डबल भनेकोलाई डबलै हान्ने, सिङ्गल भनेकोलाई सिङ्गलै हान्ने, राम्रो सफासँग यसलाई चाहिँ बजाउन सक्नु नै यसको चाहिँ ध्वनि स्पष्ट र क्लियर आउँछ, सुनौँ सुनौँ हुन्छ, कर्णप्रियहरू हुन्छन् बजाएको ठाउँमा, आहा भन्ने नै पर्छ। यसलाई राम्रोसँग बजाउनु होला। र मैले भिडियोको आजको भागको लागि म अन्तिम अन्तिम चरणमा आइसकेको छु र हजुरहरूलाई फेरि पनि मैले अनुरोध गर्न चाहन्छु कि आगामी दिनमा अर्को भाग लिएर, भाग 7 लिएर हामी झ्याउरेका रोलिङहरू लिएर आउनेछौँ। अहिलेसम्म हामीले मेन बिट सिक्यौँ र अनि कटिङ सिक्यौँ, अब रोलिङ सिक्छौँ, अर्को भागमा रोलिङ सिक्छौँ। हेरिदिनु होला, पर्खिदिनु होला, भिडियोलाई माया पनि गरिदिनु होला र यहाँहरूको मायाले लाइक, सब्सक्राइब र सेयर गरेर यहाँहरूले भिडियोलाई माया गरिदिइरहँदाखेरि भिडियोले न्याय पाउनेछ, मेरो प्रयासले न्याय पाउनेछ। कृपया झर्को नमानिकन भिडियोलाई सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै आजको भागबाट यहाँहरू सामु बिदा चाहन्छु। हस् त।